यहाँ आउने जति पनि आउने के अरे टुरिस्टहरू हुनुहुन्छ अथवा भिजिटरहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो चढ्न नपाउँदा बनिएर बसेको छ, चढ्न चाहिँ नपाउँदाखेरि चाहिँ अलिकति खल्लो हुने।
ओहो, यो संरचना ठ्याक्कै भन्नुपर्दाखेरि कस्तो बनेको छ? ए ओहो,
पहिला हामीले पाएको नम्बर। अनि त्यही भएर एउटा युग बोकेको एउटा पुल हो म भन्नु रुचाउँछु। अहिले 2117देखि अहिले चाहिँ।
ल दर्शकवृन्द, यति बेला यो एसडिबी रोज गार्डन र एसडिएस रक गार्डनको यो बिच सडकमा यति बेला अत्यन्तै सुन्दर यो मेतेरी पुलको तपाईँहरूले देखिरहनु भएको छ दृश्य। र यो इन्टेक 2113, 2114, 2115, 2116 र 2117 वाला उहाँहरूको चाहिँ संयुक्त लगानीमा यति बेला यो अत्यन्तै सुन्दर संरचना यहाँ बनेको छ। यो संरचनाको यति बेला यहाँ बेलुन झुन्ड्याएर हुन्छ नि, यहाँ फुलमाला राखेर चाहिँ नि उद्घाटन गर्ने जुन अगाडिको तयारी छ, त्यो तयारी सम्पूर्ण काम यहाँ सकिसकेको हामी देखिरहेका छौँ दर्शक महानुभाव। दर्शकवृन्द, यति बेला हाम्रो फ्रेममा ठ्याक्कै हुनुहुन्छ क्याप्टेन पूर्ण लिम्बू साहब। मामा नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आज निकै खुसीको कुरा छ होइन, निकै लामो समयको पर्खाइ पछाडि चाहिँ मेतेरी पुलले चाहिँ उद्घाटन पाउँदैछ आज। अलिकति यो बारेमा भनिदिनुहोस् न आज।
यहाँले सही भन्नुभयो, यो अलिक लामै भयो यो हामीले उद्घाटनको कुरा गरेको। सायद दसैँ तिहार हामीले टार्गेट गरेको थियौँ, त्यो हुन सकेन विभिन्न कारणले गर्दाखेरि। र आज फाइनली अब हामीले यो हस्तान्तरण मात्रै, हस्तान्तरण पनि हो अनि उद्घाटन पनि हो, यो दुईवटा कुरा हुँदैछ हजुर।
ए दुइटै उद्घाटन त्यस पछाडि हस्तान्तरण।
ज्यू, अनि हाम्रो के अरे धरान सब मेट्रोलाई हस्तान्तरण पनि हो हजुर।
हजुर, ओहो हो भने
यो दुइटै काम एकैचोटि हामी गर्दैछौँ।
हजुर,
र आज अब एक किसिमले त भन्नुपर्दाखेरि के भने मौसम पनि राम्रो छ होइन अहिले, र अब त्यो हिसाबले भन्दाखेरि चाहिँ अलि राम्रै भयो, यो अलिकति पोस्टपोन भएको पनि।
हजुर,
तर के भने यहाँ आउने जति पनि आउने के अरे टुरिस्टहरू हुनुहुन्छ अथवा भिजिटरहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो चढ्न नपाउँदा बनिएर बसेको छ, चढ्न चाहिँ नपाउँदाखेरि चाहिँ अलिकति खल्लो हुने के होला, यो भगवानै पूजा गरेर जानुपर्ने हो कि क्या भन्ने टाइपको पनि अलिकति त्यो महसुस गरेको छौँ हामीले होइन।
ओहो ओहो,
तर पनि जे होस् अब फाइनली आज हुँदैछ है। र अनि एकदम छोटो प्रोग्राम गर्दैछौँ हामीले, सर्ट एन्ड स्विटमा चाहिँ।
पक्कै पनि। आजको प्रोग्रामको अलिकति सेड्युल बताइदिनुहोस् न, कसरी सुरुमा कहाँदेखि सुरु हुन्छ?
हामी आज 1 बजे हामीले सबैलाई यहाँ बोलाएको छौँ होइन, विशेष विशेष गेस्टहरूलाई हामीले बोलाएको छौँ।
हजुर
तर अब आउने नआउने उहाँहरूको अहिलेसम्ममा एक दुईजनाले एपोलोजी गर्नुभएको छ, कतिजना आउनुहुन्छ होला।
हजुर हजुर
तर अब हाम्रो के अरे प्रमुख अतिथि मेयर साहब नै आउनुहुन्छ होइन।
हजुर,
अनि आएपछि हामी धेरै यसलाई लामो प्रोग्राम छैन हाम्रो, करिब 45 मिनटमा यो प्रोग्राम टुङ्गिन्छ हाम्रो।
ओहो ओहो,
अनि हामी आएर यहाँनिर केही कुराहरू गर्छौँ, हाम्रो काम गर्नेहरूलाई केही एप्रिसिएट गर्छौँ उहाँहरूलाई, अनि यसको ब्याकग्राउन्डहरू के कसो भएर यो भयो भन्ने कुरा अलिकति कुरा गर्छौँ।
हजुर
त्यस पछाडि चाहिँ हामी स्ट्रेट मेयर साहब र उपमेयर साहब आउनुभयो भने उहाँहरूलाई त्यसलाई रिबन काट्न लाउँछौँ। त्यस पछाडि आएर हाम्रो शिलालेख छ, त्यहाँ अलिकति उहाँहरूलाई केही कुराहरू भन्छौँ हामी, को कोले डोनेट गर्नुभएको थियो, कतिजना हुनुहुन्छ भन्ने कुराहरू त्यहाँ त छँदैछ छन त।
हजुर हजुर,
त्यस पछाडि यहाँ फर्केर आउँछौँ। आएपछि नर्मली एक दुईवटा मन्तव्य, त्यस पछाडि एन्ड हुन्छ हजुर।
हुन्छ, छिटो मिठो हुन्छ होइन?
छिटो मिठो हजुर हाम्रो।
हजुर
यो चाहिँ अफिसियली हुँदैन, यो हाम्रो अनअफिसियली हजुर।
हजुर। ए यो मितेरी पुल यति बनाउन, यति सुन्दर यो मितेरी पुल बनाउनको लागि हजुरको ठुलो हुन्छ नि मेहनतहरू छन् होइन, अलिकति त्यो पनि बताइदिनुहोस् न, कठिनाइहरू कस्ता कस्ता भए होइन?
यो एक्चुली के भयो भने यसको चाहिँ सुरुवातमा चाहिँ म थिइनँ फेरि है। सुरुवाती चरणमा चाहिँ हाम्रो एक दुईजना सरहरू जो युकेबाट आउनु भएको, सुवर्णजी, देव सरहरू चाहिँ आउनु भएको बेलामा यहाँ अल अफ सडन चाहिँ हाम्रो राम सरसँग कुरा भएछ। अनि राम सर र हाम्रो भैरवजीसँग कुरा हुँदाखेरि उहाँहरूले यो कुरा अगाडि बढाउनु भएछ।
हजुर हजुर,
र अब सुरुवाती चरणमा त एउटा फड्के पुल जस्तो बनाउने 2 लाख समथिङ प्लसको भन्ने कुरा मैले सुनेको थिएँ।
हजुर,
तर अब पछि त्यो कुरा बढ्दै बढ्दै जाँदा यो 3 चरणमा मात्रै यो पुरा भयो अहिले चाहिँ होइन।
ए 3 चरणमा? वा,
पहिला त्यो भयो, त्यसपछि फेरि अर्को चरण आयो, त्यहाँबाट पनि फेरि चित्त बुझेन। लास्टमा चाहिँ फेरि अब हामी, म र पुनिन्द्र सर चाहिँ हामी पछाडि जोइन भयौँ यहाँ।
ओहो,
अनि त्यस पछाडि मात्रै यो कम्प्लिसन भयो भनौँ न।
हजुर
त्यसले गर्दा पनि अलि यो लामो समय लाग्यो, किनभने सुरुवाती चरणमा अलिकति यसको प्रपर प्लानिङ त्यति भएन, मतलब एउटा हल्का रूपमा मात्रै अब यहाँ एउटा पारी तर्ने पुल मात्रै बनाउने भन्ने कुरा भयो, तर यसलाई कसरी बनाउने के हो भन्ने कुरा चाहिँ यसलाई अलिकति निटिकिटी रूपमा चाहिँ अलिकति नहेरेको पहिलो चरणमा त्यो भयो।
हजुर, हजुर हजुर, तर्ने। हजुर, जस्तो यहाँ बन्छ हामी यसरी बनाउँछौँ भनेर जसले चाहिँ जिम्मेवारी लिनुभयो उहाँहरूले नै त्यो खालको दाताहरूलाई प्रस्ताव राखेर हो कि अथवा दाताज्यूहरूले नै त्यो खालको प्रस्ताव राखेको कारणले गर्दाखेरि त्यो भयो? यो खास चाहिँ 3 चरणसम्म जानुपर्ने छ।
पहिले चाहिँ मेरो बुझाइमा चाहिँ के भयो भने जुन अघि मैले युकेबाट हाम्रो सरहरू आउनु भएको थियो यहाँ घुम्नु, अनि उहाँहरूले चाहिँ अब यसो हेर्दाखेरि यहाँ पुल देखिएन, नदेख्दाखेरि वारिपारी गर्नुलाई अलिकति असुविधा भयो जस्तो विचार लाग्यो होला उहाँहरूलाई। र उहाँहरूले चाहिँ होइन यहाँ हामीले के गर्नु सक्छौँ भनेर चाहिँ युकेको हाम्रो सरहरूले चाहिँ त्यो कुरा अगाडि राख्नुभयो। अनि त्यही माथि फेरि हाम्रो राम सर र भैरव सरले पनि त्यो कुरा पहिल्यैदेखि नै मनन गरिरहनु भएको थियो होला, अब यहाँ अलिकति यो कुरा भए राम्रो हुन्छ भनेर। त्यही भएर उहाँहरू चारजनाको सहमतिमा चाहिँ यो कुरा अगाडि बढ्यो। अनि अगाडि बढ्दाखेरि अब कसले गर्ने त भन्दा हर्क साम्पाङ सपोर्ट कमिटी युकेमा छँदै थियो, छ अहिले पनि। गर्दाखेरि अब जति पनि यहाँको अहिलेको डेभलपमेन्टहरूमा त हर्क साम्पाङ सपोर्ट कमिटीले धेरै अहिलेसम्म भूमिका खेलिरहेछ। अब यो कुराहरू चाहिँ उहाँहरूले गर्नु सक्नुहुन्छ होला भनेर चाहिँ अनि उहाँहरूकै के अरे मा पहिला यो कुरा गयो।
हजुर,
अनि त्यस पछाडि अब सुरुमा इनिसियली चाहिँ थोरै मान्छेलाई मात्रै यसको जानकारी गराइयो। यो किन सानो प्रोजेक्ट धेरै मान्छेले भनेर पनि यो किन भनिराख्ने, थोरै मान्छेले थोरैले के अरे अब आफ्नो आफ्नो हिसाबले डोनेसन दिनुभयो भने बनिन्छ भन्ने कुरा भयो। तर पछि चाहिँ अब अलिकति यो नक्सा पनि अलिकति फेरियो, अनि फेरि यसको इन्फ्रास्ट्रक्चर विशेष गरेर मुनिको कुराहरू पनि अलिक डह्रो बनाउनु पर्ने भयो। अनि त्यसले गर्दाखेरि अब भने नि फड्के पुलबाट फेरि अहिले त अब पक्का डिजाइन भएको होइन, अनि त्यो इन्जिनियरले प्रुफ गरेको पुल बनिनु पर्यो।
मा आयो।
त्यसले गर्दाखेरि चाहिँ खर्च पनि अभियसली बढ्दै गयो र अहिले चाहिँ करिब कतिजना 117 जना होला हामी जोडिएको छौँ।
यसको भूमिका कस्तो रहन्छ होला? यो पुलको भूमिका कतिको महत्त्वपूर्ण रहन्छ होला यहाँ यसो हेर्दाखेरि भौगोलिक हिसाब?
अब हजुर हामीले हेर्दाखेरि त अब अहिले यहाँले पनि महसुस गरिरहनु भएको छ, योले चाहिँ एउटा सेन्टर अफ एट्र्याक्सन भन्छ। यो पुलले धेरै यो के अरे यो पार्कमा सो थप सो मात्रै नभएर एउटा मुख्य भूमिका पनि निभाइरहेको जस्तो लाग्छ।
अवश्य।
किनभने त्यो र यसलाई जोडिने त दुईवटा गार्डनलाई जोडिने यसबाट भइरहेछ। अहिले त अब यहाँबाट उता जानलाई उता घुम्नु परिरहेछ, उताबाट यता आउनु परिरहेछ र यसको चाहिँ पक्का पक्का भनौँ भने यसले ठुलो भूमिका खेल्छ यो पुलले। अब त्यो मात्रै भयो, त्यो त फिजिकली हिँड्नु जानुको लागि त्यो भयो, तर एज अ सो यो होल पार्कको सोको हिसाबले चाहिँ अब मलाई जहाँसम्म लाग्छ अब यो खोलेपछि यहाँनिर चाहिँ फोटो खिच्नेको चाहिँ यहाँ निकै तातै लाग्छ जस्तो लाग्छ, सेल्फी खिच्नेको चाहिँ हजुर।
अवश्य। सो तातै लाग्छ पक्कै पनि, यो त अवश्य पनि।
अनि गर्दाखेरि त्यो हिसाबले हो भने यो एउटा सेन्टर अफ एट्र्याक्सन भन्छु मैले।
हजुर हजुर, वान पिस।
हजुर
हस्, thank you so much. हस् हस् हस्।
हुन्छ, हस्, thank you, welcome.
दर्शक पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रिबन पनि यहाँ राखिसकिएको छ। अनि त्यसै गरी लाइटर, धुप, त्यसै गरी बेलुन अनि पानी पनि यहाँ पाइपबाट चाहिँ पानी पनि यसरी यहाँ झारिराखिएको छ। यो अत्यन्तै सुन्दर। अनि तपाईँले देख्न सक्नुहुन्छ खुकुरीको चिन्ह, खुकुरी पनि छ यहाँनिर। र साथसाथमै यहाँ शिलालेख राखिएको छ। यो शिलालेख लाई यति बेला छपक्कै छोपिएको छ। भरे यो शिलालेख पनि अनावरण हुनेवाला छ 1 बजे। तपाईँहरू कहीँ नजानु होला, मेरो आवाज मिडियामा तपाईँहरूलाई सकेसम्म चाहिँ प्रत्यक्ष रूपमा देखाउने म प्रयास गर्ने नै छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ सुवर्ण नेम्बाङ, हाम्रो आदरणीय व्यक्तित्व। धरानको विकासको निमित्त चाहिँ हरेक तौर तरिकाबाट चाहिँ जोडिनुहुने, भौतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा चाहिँ संस्थागत हिसाबमा चाहिँ आज ठ्याक्कै उहाँकै पछाडिपट्टि यो रितेरी पुलको उद्घाटन समारोहको जुन चाहिँ पूर्व तयारी देखियो होइन, अलिकति यो बारेमा भनिदिनुहोस् न।
नमस्कार हजुर। अब धेरै महिनाको प्रयास यो हामीले मितेरी पुल परिकल्पना गरेर पनि संरचना आज तयार पारिसक्यौँ र आज हामी अर्क साम्पाङ, विशेष गरेर अर्क साम्पाङ सपोर्ट कमिटी युकेद्वारा यो निर्मित एउटा संरचना हो। हामी धेरै खुसी छौँ। आदरणीय दाताहरूले पनि आज त्यसै नै हजुरहरूले अब पुर्याउनुहुन्छ नै यो मिडिया मार्फत होइन, यस खुसी लाग्छ। हामीले तयार गरिसकेका छौँ। ठ्याक्कै यहाँको 1 बजी तयारी चाहिँ भइसकेको छ।
हजुर, यो उद्घाटनको लागि यहाँ तयारी भएको अथवा बनाउनु भएको देखिसकिएको छ। यो ठ्याक्कै आज कति बजेतिर यो उद्घाटन हुने हो खास चाहिँ?
आज यो 1 बजी मेयर हर्क साम्पाङ आउनुहुन्छ र 1 बजी चाहिँ यहाँ रिबन काट्ने हुन्छ।
हजुर, रिबन काट्ने 1 बजे ठ्याक्कै नगर प्रमुख मेयर हर्क साम्पाङकै बाहुलीबाट चाहिँ यसको उद्घाटन 1 बजे हुँदैछ।
हजुर हजुर, उद्घाटन हुने हर्क साम्पाङज्यूलाई नै, नगर प्रमुखज्यूलाई नै ह्यान्डओभर पनि आजै गरिने।
हजुर हजुर, फुलमालाले चाहिँ नि पहिरिएर बेलुन सेलुन राख्ने काम पनि भइसकेको छ। यो संरचना ठ्याक्कै भन्नुपर्दाखेरि कस्तो बनेको छ, मजबुतको हिसाबले कस्तो छ होइन?
यो संरचना हाम्रो जुन बुझाइमा यो एकदमै मजबुत भइरहेको छ र प्राविधिकहरूको जुन के अरे भनाइअनुसार पनि यो मजबुतै छ, मजबुतै बनेको छ भनेर हामी दाबी गर्छौँ।
हजुर, अब यो लागत त भरे पक्कै पनि अनाउन्स हुन्छ नै होला, कति लागतमा यो बन्यो भन्ने खालको त होइन।
हजुर हजुर हजुर
अब यो एसडिएस रक गार्डन र यो एसडिबी रोज गार्डनलाई जोड्ने अत्यन्तै सुन्दर एउटा मितेरी पुल बन्यो होइन। यसले परस्पर जोड्ने काम पनि गरेको छ होइन।
हजुर
यो पुल यसरी यहाँ बन्दै गर्दाखेरि होइन, पर्यटकहरू आएर चाहिँ अन्य यहाँ संरचनाहरूभन्दा अझ यो संरचनाले लोभ्याउँछन् कि भन्ने पनि लागिराखेको छ म आफूलाई चाहिँ होइन।
हजुर, अवश्यै यो पर्यटकहरूलाई लोभ्याउनु त पक्कै नै हो होइन, तर हाम्रो जुन ब्रिटिस लाहुरेहरूको लागि चाहिँ यो एउटा ऐतिहासिक पुल हो, यसरी पनि बुझ्नुपर्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
आदरणीय पर्यटकज्यूहरूलाई तपाईँहरू त वारपार त गर्नै हुन्छ होइन, तर यो पुल मितेरी पुल भनेर गरिएछ, नामकरण गरिएछ। यो पुल 21 13, 21 14, 21 15, 21 16 र 17 वाला।
हो, यो पनि अलिकति प्रश्न दिनुहोस् न।
हजुर हजुर, यो चाहिँ कस्तो भयो भने यो त्यति वालाहरूकै कन्ट्रिब्युट छ, 21 13देखि 17 वालाहरूसम्म। यो भगवान्को then पनि होला, एउटा युग बोकेको, यो इतिहास बोकेको पुल हो।
हजुर,
त्यो चाहिँ कसरी त्यो नम्बर सुरु भयो भन्दाखेरि पहिला इन्डियादेखि ब्रिटिसमा लाहुरेहरू जाँदाखेरि छुटेर जाँदाखेरि 21 17देखि सुरु भएको छ भने अहिले 21 13देखि सुरु भएको छ भने अहिले 21 17मा चाहिँ इन्ड भएको छ त्यो नम्बर, पहिला हामीले पाएको नम्बर।
ए हो हो हो,
अनि त्यही भएर एउटा युग बोकेको एउटा पुल हो म भन्नु रुचाउँछु।
हजुर,
अहिले 21 17देखि अहिले चाहिँ गोराको नम्बर पाउन थालेको छौँ हामीले होइन।
ए ए ए हजुर
21बाट सुरु हुँदैन गर्दाखेरि एउटा यो ऐतिहासिक पुल भनेर पनि म दाबी गर्छु।
हजुर हजुर। ए भनेपछि यहाँ रिबन काटेर फेरि पछि चाहिँ यहाँ आएर चाहिँ कार्यक्रम चाहिँ औपचारिक कार्यक्रम चाहिँ यहाँ हुन्छ यहाँनिर।
हजुर हजुर हजुर।
हो, आज के छ सहभागिता मूलक कस्तो छ, अथवा जनप्रतिनिधिहरूलाई पनि विभिन्न सङ्घ संस्थाहरूलाई पनि तपाईँहरूले बोलाउनु भएको छ कि अथवा?
विशेष गरेर सङ्घ संस्था भन्नाले यो जुन हर्क साम्पाङ सङ्घ जुन यो छ नि पार्क, त्यसमा आबद्ध प्रत्येक जुन सङ्घ संस्थाहरू छ नि एसडिजीदेखि उहाँहरूलाई सबैलाई छ। जनप्रतिनिधि चाहिँ वडा नम्बर 20 र 13लाई रेस्पेक्टली हामीले के अरे बोलाइएको छ र हाम्रो मेयर, उपमेयर लगायत अरू हामीले बोलाउने गरेका।
हस्, thank you sir.
हस् हजुर।
दर्शकवृन्द, यति बेला यहाँ चाहिँ नि कार्यक्रम गर्नको निमित्त यति बेला उहाँहरू तयारी अवस्थामा यति बेला हुनुहुन्छ। हर्क साम्पाङ सपोर्ट कमिटी, यो नम्बरहरू तपाईँले देखिसक्नु भएको छ। ओपनिङ एन्ड ह्यान्डओभर सेरेमनी भनेर लेखिएको छ। हाम्रो क्याप्टेन पूर्ण साहबलाई पनि हामी देखिरहेका छौँ। विशेष गरेर उहाँको जुन यो मितेरी पुल बन्यो, यो मितेरी पुल चाहिँ उहाँको अत्यन्तै ठुलो योगदान रहिआएको तपाईँहरूलाई पक्कै पनि थाहा छ दर्शकबिन। र दर्शकबिन, यति बेला यो मितेरी पुलको तयारी निकै चिटिक्क पाराले चाहिँ बेलुन त्यसै गरी रिबन राखेर चाहिँ नै सजाउने काम यति बेला यहाँ भएको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र साथसाथै रिबन यहाँ रहेको छ भने त्यहाँ पनि रिबन छ। अनि साथसाथै जो जसको दाताहरू हुनुहुन्छ, निर्माणमा चाहिँ सहभागी हुनुभएको छ, उहाँहरूको यो शिलालेखमा चाहिँ नामहरू लेखिएको छ र त्यो शिलालेखलाई अहिलेलाई भने चाहिँ उहाँहरूले यहाँ छोपिराख्नु भएको छ। एकछिनमा यो शिलालाई पनि उहाँहरूले ओपन गर्नुहुनेछ। त्यो ओपन भनेको चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङको बाहुलीबाट चाहिँ आज हुनेवाला छ। त्यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो मितेरी पुल अहिलेसम्म आवत जावत अहिलेसम्म भएको छैन। यो ओपनिङ हुनुभन्दा अगाडि कोही पनि यहाँबाट आवत जावत गरिएको छैन। फाटाफुट्टा बाहेक चाहिँ यहाँ रोकावट गरिएको थियो, बन्द गरिएको थियो। आज यो उद्घाटन भइसकेपछि भने चाहिँ यो मितेरी पुलदेखि एसडीएस रक गार्डनमा आएका पर्यटकहरूलाई चाहिँ वारी एसडिबी रोज गार्डनमा आउनुहुने पर्यटकहरूलाई चाहिँ सहजै हिसाबमा एसडीएस रक गार्डनबाट आउँदै एसडिबी रोज गार्डनमा पनि छिर्न सक्ने एउटा वातावरण बनेको छ। योभन्दा अगाडि चाहिँ एसडीएस रक गार्डनमा आइसकेपछि पुनः फेरि फर्केर गएर फ्लावर ब्रिजबाट चाहिँ एसडिबी रोज गार्डनमा आउनु पर्थ्यो भने अहिले भने चाहिँ यो उद्घाटन भइसकेपछि सिधै एसडीएस रक गार्डनदेखि हामी एसडिबी रोज गार्डनमा सहजै हिसाबमा आउन सक्छौँ। अहिले पछिल्लो समय चाहिँ हामी देख्न सक्छौँ रोज पनि निकै सुन्दर रोजहरू फुल्न थालिसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो रोज त साँच्चै सुन्दर सुन्दर फुल्न थालिसकेको रहेछ। अस्तिपल्ट चाहिँ यो रोज नहुने हो कि, जति बेला फुल्यो फुल्यो, अब नफुल्ने हो कि भन्ने डर पनि थियो होइन?
हजुर, डर थियो तर डर हरायो।
तपाईँको अथक मेहनत छ होला यसमा, होला होइन छ।
हजुर, सकेसम्म अब सकेर जानेसम्म चाहिँ गरेको है, अब नजानेको त अब सिक्दैछु, सिक्ने क्रममै फुल्दैछ फुल।
हजुर, फुल्दैछ।
हजुर, तर सोचेको भन्दा राम्रो फुलिदियो।
तपाईँले सोचेको भन्दा?
अस्तिको जुन असार साउन भदौसम्मको यहाँको यो फुलको बोट हेर्दा होइन, र अहिले फुलेको देख्दा चाहिँ धेरै नै फरक, सोचेको भन्दा धेरै फुलिदियो।
हजुर हजुर।
यसलाई चाहिँ चाहिने घाम चाहिने रहेछ भन्नु
ओ, पानीमा चाहिँ नहुने रहेछ।
नहुने रहेछ। जब पानी रोकिएर घाम लाग्नु थाल्यो अनि मल पनि लगाएँ, त्यसपछि आफै अटोमेटिकली यस्तो राम्रो भएर आउँदैछ। मुनाहरू कोपिला पनि ठुल्ठुलो, फुल पनि कत्रो कत्रो फुलिरहेछ, खुसी भइरहेछ।
हजुर हजुर हजुर।
सोचेको भन्दा राम्रो भयो धेरै।
भनेपछि आज यहाँ उद्घाटन पनि रहेछ है, पुल उद्घाटन पनि।
हजुर, पुल उद्घाटन। हजुर,
बिहानै यहाँनिर चाहिँ बेलुन रिबन राख्ने काम।
बिहान सरसफाइ गरेर फुल लगाएर बेलुनहरू लगायौँ ओऱ्यौँ र अहिले नै उहाँहरू पनि यताउतिर एकछिन जानुभयो अनि म पनि खाना खाएर बसेको। आज बिहानै आएको थिएँ अनि यहाँ हजुर, भव्य एकदम।
हजुर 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 हजुर। आज यहाँ भव्य कार्यक्रम हुने देखियो है है पक्कै पनि।
हजुर हजुर।
यहाँ हेर्नुहोस् है, यो फुल यति राम्रो फुल बनाउनुमा अत्यन्तै ठुलो हात चाहिँ हाम्रो यहाँ चन्द्र बहिनीको रहेको छ दर्शकबिन। यो फुल विगतमा सुरुवातमा चाहिँ अत्यन्तै सुन्दर फुल्यो होइन, पछि फेरि पानीका कारणले गर्दाखेरि फुलहरू चाहिँ सबै झरेर गए होइन। त्यो झरेर गएपछि फेरि फुल नफुल्ने हो कि भन्ने डर पनि थियो दर्शकबिन, तर त्यो डर अब भने चाहिँ हराएको छ, किनभने फुल यति सुन्दर फुल्न थालेको छ। दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रिबन पनि यहाँ राखिसकिएको छ। अनि त्यसै गरी लाइटर, धुप, त्यसै गरी बेलुन अनि पानी पनि यहाँ पाइपबाट चाहिँ पानी पनि यसरी यहाँ झारिराखिएको छ। यो अत्यन्तै सुन्दर। अनि तपाईँले देख्न सक्नुहुन्छ खुकुरीको चिन्ह, खुकुरी पनि छ यहाँनिर।
र साथसाथमै यहाँ शिलालेख राखिएको छ। यो शिलालेख लाई यति बेला छपक्कै छोपिएको छ। भरे यो शिलालेख पनि अनावरण हुनेवाला छ 1 बजे। तपाईँहरू कहीँ नजानु होला, मेरो आवाज मिडियामा तपाईँहरूलाई सकेसम्म चाहिँ प्रत्यक्ष रूपमा देखाउने म प्रयास गर्ने नै छु।